भाइको आश थियो, हामी पनि आश गरेर आएको छु कि यहाँ केही मतलब हाम्रो अङ्कल आन्टी चाहे भिनाजु जो होस् यहाँ मिलोस्, यहीँ दाह संस्कार गरेर हाम्रो संस्कृतिपूर्वक गर्नुभन्दा सोचेर आएको थिएँ। तर यो काम हेरेर गतिलो भइरहेको छैन भन्ने भाइ चाहिँ जिज्ञासा राख्नु। अनि हामी साथी चाहिँ सबैजना मिलेर यहाँ आयो कि आज पनि हेरौँ, बसमा हेरे, फेसबुकमा मिडियामा हेरिरहेको छु, निस्किन्छ निस्किन्छ निस्किन्छ, हेर्दाखेरि अहिले त पुरै भित्रै छ भने त्यसमा विशेष गरेर यहाँ यो त तनहुँ जिल्लामा छ होइन सर, यहाँको विशेष गरी सुरक्षा प्रहरी लगायत सरकारहरूले विशेष ध्यान दिएर यो कार्यलाई अलि छिटो गरोस्, केही पाओस्, केही हामी गरोस् भनेर खोजीमा आएको छु सर। विशेष मेरो नाम चाहिँ नन्दु गुप्ता हो।
हजुर।
म चाहिँ काठमाडौँ त्यो बेला एचएको लाइसेन्सको लागि प्रिपरेसनमा बसेको थिएँ।
ए।
अनि अङ्कल आन्टी फर्स्टमा त हाम्रो एउटा कृष्णनन्दन भन्ने भाइलाई आर्मी पास आउटको क्रममा त्रिशुलीमा बसोबास गर्दै थियो है। त्यो पास आउट हुने क्रममा हाम्रो सबैजना फ्यामिलीले प्लान बनायो, हामी त्यहाँ आउँछौँ अनि त्यहाँ भाइको सेलिब्रेसन गरेर काठमाडौँ आउँछौँ भनेर हामी भन्यो, ठिक छ आउनु। सबैजना आउनुभयो, कहिले पनि जानुभएको थिएन हाम्रो अङ्कल आन्टी काठमाडौँतिर। अनि काठमाडौँ जाने क्रममा हामी गयौँ, यहाँ आउनुभयो, हाम्रो रुममा बस्नुभयो, सबैलाई पशुपति शम्भु होइन एयरपोर्टहरू सबै घुमाए। त्यो दिन पानी धेरै परिरहेको थियो। त्यो बेलामा हामी अङ्कल आन्टीलाई धेरै सम्झाएँ कि नजाऊ भनेर। अनि त्यही भोलिपल्ट एउटा घरमा हाम्रो बिहे थियो बहिनीको, होइन बिहेमा जानुपर्छ भनेर ठिक छ जानु, अनि आउनुभयो। अनि त्यसपछि त्यो घटना घटिसक्यो।
यो कति बजे गाडी चढ्नु भएको थियो उहाँहरू?
उहाँ ठ्याक्कै 8 बजे चाहिँ हाम्रो मकालु पेट्रोल पम्पनिर
बेलुका?
कलङ्कीको तलबाट।
हजुर।
ठ्याक्कै 8 बजे सर गाडी पक्राउनु भयो। के गर्नुपर्छ अनि कसरी निस्काउनुपर्छ भन्ने विषयमा चासो लिइदिँदा भने हाम्रो रिक्वेस्ट हो सबैजना प्रहरी र यहाँको सिडिओ साहबलाई, सबै यो जिल्लावासीलाई सबैलाई कसरी निस्किन्छ भने त्यो विशेष गरिदिनु भने म अपेक्षा छ हाम्रो सर।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
बस निकाल्ने काम भइरहेको छ होइन?
हजुर।
समय लागिरहेको छ। त्यो घटनामा तपाईँका आफन्तहरू पनि परेको छ।
हजुर, मेरो 5 जना आफन्तहरू थियो।
तपाईँको 5 जना छ होइन?
अङ्कल आन्टी र भिनाजु दिदी र यो भाइ हाम्रो थियो।
हजुर। अब यो प्रशासनले गरिरहेको काम तपाईँहरूलाई कतिको चित्त बुझिया छ?
यस्तो सर, यो घटना चाहिँ लगभग 10-12 दिन भइसक्यो होइन। हाम्रो भाइ चाहिँ अस्ति नै आउनु भएको थियो यहाँ, अनि हेरेर गयो, अनि काम गतिलो छैन रे, त्यति मलाई चित्त बुझ्दो लागिरहेको छैन। भाइको आश थियो, हामी पनि आश गरेर आएको छु कि यहाँ केही मतलब हाम्रो अङ्कल आन्टी चाहे भिनाजु जो होस् यहाँ मिलोस्, यहीँ दाह संस्कार गरेर हाम्रो संस्कृतिपूर्वक गर्नुभन्दा सोचेर आएको थिएँ। तर यो काम हेरेर गतिलो भइरहेको छैन भन्ने भाइ चाहिँ जिज्ञासा राख्नु। अनि हामी साथी चाहिँ सबैजना मिलेर यहाँ आयो कि आज पनि हेरौँ, बसमा हेरे, फेसबुकमा मिडियामा हेरिरहेको छु, निस्किन्छ निस्किन्छ निस्किन्छ, हेर्दाखेरि अहिले त पुरै भित्रै छ भने त्यसमा विशेष गरेर यहाँ यो त तनहुँ जिल्लामा छ होइन सर, यहाँको विशेष गरी सुरक्षा प्रहरी लगायत सरकारहरूले विशेष ध्यान दिएर यो कार्यलाई अलि छिटो गरोस्, केही पाओस्, केही हामी गरोस् भनेर खोजीमा आएको छु सर। विशेष
यो तपाईँको त्यो घटनाको बारेमा थोरै बताइदिनु, त्यो घटनामा को को परेको थियो, टिकट कसको नाममा थियो, यो पनि बताइदिनु न थोरै।
सर, टिकट चाहिँ मेरो नाम चाहिँ नन्दु गुप्ता हो।
हजुर।
म चाहिँ काठमाडौँ त्यो बेला एचएको लाइसेन्सको लागि प्रिपरेसनमा बसेको थिएँ।
ए।
अनि अङ्कल आन्टी फर्स्टमा त हाम्रो एउटा कृष्णनन्दन भन्ने भाइलाई आर्मी पास आउटको क्रममा त्रिशुलीमा बसोबास गर्दै थियो है। त्यो पास आउट हुने क्रममा हाम्रो सबैजना फ्यामिलीले प्लान बनायो, हामी त्यहाँ आउँछौँ अनि त्यहाँ भाइको सेलिब्रेसन गरेर काठमाडौँ आउँछौँ भनेर हामी भन्यो, ठिक छ आउनु। सबैजना आउनुभयो, कहिले पनि जानुभएको थिएन हाम्रो अङ्कल आन्टी काठमाडौँतिर। अनि काठमाडौँ जाने क्रममा हामी गयौँ, यहाँ आउनुभयो, हाम्रो रुममा बस्नुभयो, सबैलाई पशुपति शम्भु होइन एयरपोर्टहरू सबै घुमाए। त्यो दिन पानी धेरै परिरहेको थियो। त्यो बेलामा हामी अङ्कल आन्टीलाई धेरै सम्झाएँ कि नजाऊ भनेर। अनि त्यही भोलिपल्ट एउटा घरमा हाम्रो बिहे थियो बहिनीको, होइन बिहेमा जानुपर्छ भनेर ठिक छ जानु, अनि आउनुभयो। अनि त्यसपछि त्यो घटना घटिसक्यो।
यो कति बजे गाडी चढ्नु भएको थियो उहाँहरू?
उहाँ ठ्याक्कै 8 बजे चाहिँ हाम्रो मकालु पेट्रोल पम्पनिर
बेलुका?
कलङ्कीको तलबाट।
हजुर।
ठ्याक्कै 8 बजे सर गाडी पक्राउनु भयो।
अनि अब उहाँहरूको दाह संस्कार गर्यो कि गरेन के छ?
हो सर, गरे हो। हामी जुन हाम्रो विधिपूर्वक संस्कृति हाम्रो जुन चलन छ त्यो पुत्ला बनाएर हामीलाई त गर्नै पर्यो, अनि त्यो हिसाबले हामी गरिसकेका छौँ।
हजुर
तर अहिले पनि आशा छ, बस भेट्यो भनेर त्यो दिन पनि आएको थियो, अस्ति पनि भाइ आएको थियो होइन।
हजुर,
अनि अहिले पनि मतलब त्यसमा केही निस्कियो, हाम्रो के शव मिल्न सक्छ कि के मिल्न सक्छ भने हामी आशमा आएको छौँ। अनि पायो भने हामी यही मतलब हाम्रो सांस्कृतिकपूर्वक विधि व्यवहारले यही गर्छौँ भनेर आशमा आएको छु सर। तर काम अझै गतिलो भएको छैन, 12 दिन भइसक्यो कामै भएको छैन।
के गरिदियोस् प्रशासनले जस्तो लाग्छ?
विशेष गरी यो प्रशासनहरूले त लगभग लगभग मिहिनेत गरिराख्नु भएको छ, तर अझै यसमा केही थप के गर्नुपर्छ अनि कसरी निस्काउनुपर्छ भन्ने विषयमा चासो लिइदिँदा भने हाम्रो रिक्वेस्ट हो सबैजना प्रहरी र यहाँको सिडिओ साहबलाई, सबै यो जिल्लावासीलाई सबैलाई कसरी निस्किन्छ भने त्यो विशेष गरिदिनु भने म अपेक्षा छ हाम्रो सर।
Thank you.
हस्, धन्यवाद।
गाडीबाट ल्याउनु पऱ्यो कि
निकाल्न लाउनु भएको।
काट्दै अलिअलि गर्दै निकाल्दा।
निकाल्न लाउनु भएको।
यसरी काम हुँदैछ दर्शकवृन्द।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।